नमस्ते, म अलिसा, काउन्सिलिङ साइकोलोजिस्ट। जो मान्छेलाई पाइल्स छ, फिसर छ, फिस्टुला छ, उहाँहरूले मात्रै हेर्नु होला भिडियो, या अथवा फ्यामिलीमा छ भने हेर्नु होला। पहिला सुरु चाहिँ तपाईँले त्यो के हो चाहिँ बुझ्नु पऱ्यो क्या, आफूलाई के भएको चाहिँ बुझ्नु पऱ्यो। त्यो बुझ्नको लागि चाहिँ तपाईँलाई म सिम्पल रूपमा बुझाइदिन्छु। जस्तो तपाईँको चाहिँ चिलाउने, पोल्ने, रगत आउने, टोइलेट बस्दा कन्स्टिपेसन हुने, यस्तोहरू चाहिँ मासु पलाएको छैन, तर एकचोटि हेर्नु चाहिँ पर्छ, डक्टरले हेर्नु चाहिँ पर्छ मासु भित्रै छ कि छैन भनेर। बाहिर तपाईँले नपला भनेर त भन्न मिल्दैन। त्यही भएर मैले भनिरहेको हुन्छु, if possible visit the clinic भनेर है। अनि मासु पलाएर रहन्छ भने चाहिँ तपाईँको औषधि खाएर नि हुन्छ, तर मासु पलाएको छ भने त चमत्कार त होइन नि त, किनभने खाएर चाहिँ हुँदैन क्या मासु घट्ने कुरा चाहिँ, मासु सुक्ने कुरा चाहिँ खाएर चाहिँ हुँदैन। त्यो पलाउनु पलाइसक्यो, अब तपाईँले बार्नु भएन, के गर्नु भएन, अब समस्या त आइसक्यो, त्यही मासुमा चाहिँ औषधि हाल्नुपर्छ क्या। यो अपरेसनले हुँदैन। अपरेसन भनेको धारिलो हातहरू युज गर्ने, काटेर फ्यात्तै फ्याल्ने भयो, त्यो माथि मात्रै गयो। किनभने मासु भन्ने कुरा जस्तो एउटा मुसा पलाएको छ भने त्यो भित्रैबाट पलाएको हुन्छ, अनि अथवा कुनै पनि खटेरा आएको छ भने त्यो भित्रैबाट हुन्छ। त्यही भएर मासु अब तपाईँको गुप्ताङ्गमा पनि आएको मासु चाहिँ भित्रैबाट हुन्छ, त्यो चाहिँ बुझ्नु पऱ्यो है। पहिला सुरु तपाईँले आफूलाई के भएको छ बुझ्नुभयो भने तपाईँलाई उपचार गर्न सजिलो हुन्छ। अनि जस्तो मैले अगाडिको भिडियोमा पनि भनेको थिएँ, मेरो ड्याडीको चाहिँ लगभग 19 वर्ष पुरानो थियो, टोइलेट बस्दा रगत आउने। उहाँले त मलाई त भन्नुभएको थिएन, मम्मीलाई पनि भन्नुभएको थियो। अनि एउटा दिदीको उपचार भएको देखेँ मैले। पहिला चाहिँ यो उपचार यहाँ हुँदैन थियो, इन्डिया मात्रै हुन्थ्यो। पछि उहाँहरूले चाहिँ उताबाट मजाले सिकेर आएर धेरै वर्षदेखि अहिले यहाँ गरिरहनु भएको छ। अनि एक वर्ष जति बुझेँ, किनभने बुझ्नु त पऱ्यो, त्यसो त हात त जानु भएन। अनि बुझिसकेपछि चाहिँ उहाँको साँच्चै भन्नुपर्दा चाहिँ आउँदैन भन्ने तरिकाले उहाँले हामीलाई भन्नुभएको थियो। अनि अब त्यही पनि आफूलाई नपरिकन त कसरी थाहा हुने। अनि ड्याडीको उपचार गर्यो विगत 9 वर्ष अगाडि, अहिलेसम्म नि पलाएन है, एकदमै thank God है। अनि एउटा भाउजूको गराएको थियो हाम्रै यतापट्टि, हामी सम्बन्ध तोकेर नभनौँ, जस एकजना भाउजू पर्नेको गराएको थियो। अनि उहाँको चाहिँ लगभग कोरोनाभन्दा अगाडि नै गरेको। अनि यतापट्टि हाम्रो आफन्त पर्ने दाइलाई पनि पठाएको थियो, उहाँको 2 वर्ष जति भयो। अनि यता हाम्रो काम गर्ने भाइलाई पनि पठाएको, अनि अरू भाइहरूलाई नि पठाएको। ड्याडी त त्यो उपचार गर्दाखेरि अब अलिकति थोरै त दुख्छ नि त, थोरै भयो भने त दुखिहाल्छ, औषधि हाल्ने कुरा हो, घाउमै त्यो मासुमै औषधि हाल्ने हो, रिसाउनु भएको थियो। पछि त निको भएपछि त ड्याडी साथीहरूलाई पनि नम्बर दिएन, नम्बर दिएन भन्दै आउनुहुन्थ्यो क्या। अनि त्यस्तो है, अब उहाँहरूले त्यही त हो नि, पहिल्यै नम्बर आफूसँग भयो भने डिलिट गर्छन्, अनि फेरि माग्न आउनु भएको थियो। अनि मासु किन पलाउँछ त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ अब त्यो टोइलेट कन्स्टिपेसनले साह्रो दिशा आउँदा आउँदा चिरिएर, घाउ भएर, रगत आएर आउँदा आउँदा त्यसैमा मासु पलाउने हो। अनि त्यो चाहिँ सम्भव छ। तपाईँलाई कतिचोटि लाग्छ ला कुन ठाउँ हो के हो भनेर, तर तपाईँ विश्वास गर्नु, यो एकदमै असल ठाउँ हो है। अनि मैले भनि नै हालेँ, मलाई जब दुईजनाको मेसेज आयो कि मैले त्यहाँ उपचार गरेँ, जुन चाहिँ मैले भिडियो हालिसकेपछि उहाँहरू जानुभयो, अनि उहाँले औषधि नै हाल्नुभयो त्यो मासुमा, किनभने उहाँहरूको मासु पला थियो, धेरैजनाको मासु पला चाहिँ मलाई जति पनि मेसेज आएको छ। अनि कतिजना बाहिर विदेशमा हुनुहुन्छ भने चाहिँ अब तपाईँले के गर्नु पर्यो भन्दाखेरि चाहिँ विदेशमा हुनेहरूले चाहिँ जस्ट रोकथाम मात्रै हो है, किनभने मासु पलाइसकेपछि त्यो चाहिँ तपाईँले रोकथाम मात्रै गर्न सक्नुहुन्छ। तपाईँ यहीँ क्लिनिकमै आउनुपर्छ कि पुरै उपचार गर्नलाई, निको पार्नलाई पर्मानेन्टली। अनि विदेशमा हुनुहुन्छ भने रोकथाम अथवा बढ्न नदिनको लागि त्यही त्यो मैले जुन भनेँ नि खाने औषधि, 3300 र 1500 वाला, त्यो खाने औषधि खाने, अनि अहिलेलाई जस्ट त्यो बढ्न नदिने, ब्लिडिङहरू नआउने, अनि टोइलेट बस्नलाई इजीको लागि मात्रै। तर त्यो मासु हटाउनु चाहिँ तपाईँ क्लिनिकमै आउनुपर्छ।